मलाई त खानु चाबी लगाएर बोकेर त हिँड्दैन त म त। अब हिँडेको उता मोटरमा।
ल गाइस, यहाँ मम्मीले चाहिँ होइन, अब मैले चिया पकाउनुको लागि मैले भनेको थिएँ नि त नि, अनि त्यही भएर अहिले न्याङ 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 गरिरहेको छ। अघि भात खाएँ, अघि 11 बजे भात खाएको, अनि फेरि उता गएर आएको नि त ठुलो मम्मीको कहाँ, अनि त्यहाँबाट आएर फेरि भात खाएँ, चाउचाउ खाएँ, अनि त्यो चिया बनाउँदैछ मम्मीले, चिया बनाउनु लाग्यो क्या। अब उहाँ जानु फुटसल जानुको लागि भनेको थिएँ नि त मैले, खाएर गइहाल्छु भनेर यहाँ यहाँ गर्दैछ। अनि यहाँ मेरो यहाँ ओर्से, अनि हिजो फुटसल खेल्दाखेरि सुनेको छ यहाँ, यसो सुन्नेको छ यहाँ देखिरहेको छ होला। कहाँ गयो यहाँ? त्यो पन्च एटेन्ड लगाएको क्या, अस्ति पन्च हान्नु खोज्दाखेरि उता ओपोनेन्टको, त्यो भएर हिजो एकछिन आइसलिन सेकेको। अनि नयाँ भ्लगमा पनि स्वागत छ तपाईँहरूलाई। कस्तो छ खबर तपाईँहरूको? एकदम ठिक छ नि होइन? पानीले त वायल गरेको थियो होइन, हुन त अब अहिले पानी परेको छैन, घाम लागिरहेछ। अनि यही हो, देखाउँला नि अलिअलि। गाइज, अब मम्मीलाई म झुकाउँछु है त, मतलब क्यामेरा अन गरेर राख्छु, अनि मम्मीले के के भन्छ सबै रेकर्ड गरेर राख्छु है। ल ल ल, आउँदैछ आउँदैछ, हेरौँ भाइ।
यो भएपछि पनि मलाई ल्याङ ल्याङ गर्छ कि मलाई न मुत्न जान दिन्छ न हग्नु जान दिन्छ। मम्मी
के भयो अरे?
दुध खाने नानी त अल्लो कुरा पल्लो कुरा नि, अँ आन्टी हाम्रो मम्मी खोइ भन्छ, दुध खाने बालखा जस्तो। खाना पकाएर घरमा छ।
त्यत्रो भाँडा पनि मोलिदिएको यहाँ हेर्नु, यत्रो गाइसहरू हेर्नु त, भाँडा मोलेको देख्दैन होइन।
आमै आमै आमै,
अनि अब जब अनि के खानु पऱ्यो होइन, यहाँ उसलाई सुत्नै हतार हुन्छ, जहाँ पनि जहिले पनि सुत्नै हतार। सेक्युरिटी गार्ड बस्ने क्या दिनभरि सुतेको छ राति।
छोरा त नि पाएकै रहेछ, भात पनि थोरै खाएको।
भात थोरै थियो, भात थोरै थियो त खाएको त नि, तरकारी पनि थोरै थियो, अनि चाउचाउ थियो, चाउचाउ पनि सक्यो
मलाई आधा किलो तरकारी पकाएको, आमा छोरा ट्याट
हो र।
हो नि आन्टीकोमा।
कहिले?
यो आधा किलो मैले के लगाएको, भरे निक्लेर के हो यो कराउँछ भनेर खाइदिएँ मुला भनेर।
ए डराउनु परेन नि छोरासँग।
यहाँ लुक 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 हानेर के छोरासँग डराउनु मुलाहरूसँग।
अन्त यत्रो भाँडा मोलिदिइहाल्छ त नि, के अरू के चाहियो तपाईँलाई?
आमै
भाँडा मोलिदिइहाल्छ त के चाहियो तपाईँलाई?
हो नि, मै फकाउनु त बाटो गयो पक्र्ने।
पकड्ने तपाईँलाई हेरिरहेको छ, तपाईँ चाहिँ पकड्नु खोज्नुहुन्छ, यहाँ पकड्नेले तपाईँलाई हेरिरहेको छ निर्मला भन्दै, तपाईँ चाहिँ पकड्ने खोज्नुहुन्छ।
यसले गर्दा म बिग्रिसकेँ अब चिया खानु, चिया नखाने मान्छे पकाएपछि खानु मन लागिहाल्छ।
कसरी चिया खानुपर्छ क्या, स्वास्थ्यको लागि राम्रो हो। थाहा छैन तपाईँलाई?
फेरि छोराले पकाएर टाइम टाइममा दिएको दिएकै गर्छ हो गाइज।
मलाई चाहिँ कस्तो छ भने घरमा मान्छे कोही नभएको बेलामा त पकाउनु मन लाग्छ क्या।
अनि म उहाँ कहाँ पुगेर त मम्मी कति छिटै आउनु भन्छ बाँदरले।
राति च्याम्पियन्स लिग हेरेर सुतेको, अनि आज त रनिङ गएन नि त, अनि त्यही भएर 9 बजे उठेँ।
अनि भात
यसो हेर्छु त मम्मी छैन त, ल कहाँ गयो, चाहिँ खाली छ।
मुला सुतिरह भने हिँड्ने भए
अनि फोन गरेर बोलाएको मान्छे।
फेला पऱ्यो भने त मेरो जिन्दगी जान्छ, भोक लागिरहेको छ भनेर चलिदिइहालेको।
त्यही त नि, बिहान होइन, बिहान त उठ्नु त फेरि 8 बजे उठेको थिएँ, सुनिरहेको रहेछु म चाहिँ फेरि।
म 8 बजे नै हिँडेको, 9 बज्नु आँटेको थियो।
हो त्यही त नि, मम्मी त गाई पुट्दाखेरि त छैन, चाबी उता गोटामा चाबी लगाएको छ फेरि।
चाबी लगाएर लु सुतिरह भनेर हिँडेँ मेरो।
त्यही त।
अन्त
ल गाइस, अब चाहिँ चिया आयो, चिया म खुवाउने हो होइन। अनि यस्तो भ्लग पनि देखाउँछु मम्मीलाई होइन, आफ्नो छोराको त हेर्दैन भ्लग, अरूको त हेर्छ। कुनको हेर्नुहुन्छ भने त सोध्छु ल, नाम चाहिँ सोध्छु, थाहा हुन्छ कि हुँदैन। ल ल कुनको हेर्नुहुन्छ भने त लु मैले देखाउने भ्लगहरू।
मणिम्याङको अनि धराने बहिनीको त्यति मात्रै थाहा छ, अरू थाहा छैन।
अनि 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 अर्को मनुम्यान पछिको अर्को कुन हो?
खै त्यो भाइको नाम चाहिँ दाजुको चाहिँ थाहा छैन।
के भन्नु त?
सिरीको सिरी।
सिरी भन्छ त्यसको नाम, खास गरेको नाम स्टिप हो भन्नु त।
स्टिप पनि अरे, सिरिज पनि अरे। अनि त्यो कान्छाको चाहिँ धेरै म पहिलादेखिको हेरेको नि त, त्यसको याद आउँछ क्या। अनि
अनि कुन चाहिँ बेस्ट तपाईँलाई?
मलाई त कान्छाकै राम्रो लाग्छ, जेठाको पनि राम्रै लाग्छ।
हो र? कारण?
हँसाउँछ क्या कान्छाले भन्दा जेठाले हँसाउँछ।
ए त्यसो हो र है त, ठिकै छ त।
सिरीको आमा भन्छ अनि है भन्छ आमा पनि।
हो त नि, होइन?
हो त नि। अनि पैसा यति उब्रिन्थ्यो भनेको, लु छोरा भनेको, लु लु आमा बाई बाई भन्दा निसल जस्तो लाग्यो क्या त्यतिखेर।
हो।
म निसल लिँदैन नि त फिर्ता। हो अब खाचा है, यस्तै हो। छोरी छैन, छोराले मुलाले केही काम सघाउँदैन।
यस्तै हो। थेट, किन सघाउँदिनँ, यत्रो भाडा मोल दिइरहेको छु, सघाउँदिनँ।
भात खाएपछि मात्रै भाँडा मलिदिन्छ,
अनि के गर्नु त नि अरू? अनि लु यहाँ फोन आएको छ दाइको, फोनमा चाहिँ हेलो।
बिहानभरि सुत्छ।
अनि के भन्नुहुन्छ लास्टमा भन्नु त?
खै छोराले पकाएको चिया खानु पाइँदैन, आमा आमा भन्छ, कहीँ गयो भने दुध खाने नानी जस्तै बोलाउँछ, पागलै बनाउँछ, यति हो।
अब हामी अहिले बच्चै छौँ त, थाहा छ नि तपाईँलाई, हामी बच्चै हो त।
ए तर आमा बाउको अगाडि छोराछोरी सानो हुन्छ अरे क्या।
थाहा रहेछ त नि।
त्यही पनि त मलाई माया लाग्छ, अरूभन्दा पनि तेरो चाहिँ माया लाग्छ, कमाइ दमाइ छैन।
हो। ए अब जान्छु म टुर्नामेन्ट सकेर कस्तो लाग्यो तपाईँलाई अस्मिता दिदी कपाल घुमेको, त्यो अहिले नयाँ बनाएको कपाल देख्नुभएको छ?
मलाई देखाएको छैन त तैँले।
ए देखाएको छैन, भरे देखाउनु पऱ्यो है दिदी। अनि मम्मीको रियाक्सन हेर्नु होला कस्तो हुन्छ। ए अब म च्याल्याममा खाएर चलिदिन्छु है त। जिन्दगी यस्तै छ, ओठ सुन्निएको छ, दुखिरहेको छ अहिले पनि।
जिन्दगी बढ्छ, खाना नपाई मर्छ।
खै त खाइ यस्तै छ। अब खाइहालेँ मैले।
मलाई उहाँ सम्झीले बोलाइरहेको छ।
जानु जानु सम्झीकोमा, सम्झी पनि फेरिको यहाँ अगाडिको दाइ क्या, ठेलावाला दाइ के अरे?
कति सम्झी भन्नु मन लागेको छ क्या, उसलाई रहर लाग्छ अरे सम्झिने भन्नु। हे भगवान्, आफ्नो त छोरी छैन, बुहारी ल्याउनु कहिले।
हो र, ल ल ल, बाई बाई।
Bye bye. निकेले भनेको नि, फेरि सम्झिनु टाढा भएन, आफ्नो घर।
अब गफ हान्नु जान्छ, गफ हाड्यो एकदम मम्मी त। गफ हान्नु पाएपछि त यति गफ हान्नुहुन्छ, बिहानै बनाइदिन्छ गफ हानेर मम्मीले।
छोरा मनुम्याङको भ्लग हेराइदियो बिहा, धेरै खुसी छु। निन्द्रा लागि लागि पनि हेरेको। आफ्नो पनि छोराको त्यसरी नै बुहारी ल्याउन पाऊँ, त्यही हो म खुसी।
2 घन्टा भयो, 2.5 घन्टा एक बोटिङ हेरेको।
होइन गाई,
अब बिहा त त्यस्तै हो, अब 10 वर्ष।
त्यत्तिकै नगरे पनि छोराको बिहा गर्नु रहर छ नि हौ। दुई दुईवटा छोरा बुहारी आउँछ हौ।
अनि हो, कान्छाले गर्छ भने मात्र म गर्छु, म गर्दिनँ।
अब मनुम्याङकै पारा हो।
जेठाहरूको जहिले सेकेन्डमा हो, कान्छाहरूको सुरुमा हुन्छ।
हो हो, आफ्नो पनि त्यही पारा भएको थियो, पहिला बहिनीले गरेर लास्टमा गरेको।
सबैको त्यस्तै हुँदो रहेछ होइन, प्रायः यसो यस्तो याद गरेँ कि।
अनि मलाई ज्वाइँले शिर उठाएको त्यसरी नै हो नि।
अरू केही भन्नु छ?
धेरै खुसी छु। अब दुई दुईवटा बुहारी आउँछ। पर्खाइमा मात्रै अलिक गाह्रो भएको छ कि।
दुई दुईवटा बुहारी आउँछ अनि दुईवटा घर बनाउने हो कि एउटा भान्सा?
घर त अब एउटैमा होला नि, घाँसाघुसु।
अनि घर चाहिँ अनि भान्सा कतिवटा बनाउने दुईवटा बुहारी आएपछि?
भान्सा त एउटै हुन्छ नि दाजुभाइ।
अन्त अनि अब अलिकति हिजो बेलुकादेखिको होइन, अनि हिजो घर ढिलो आउँदाखेरि करायौँ,
पानी परेको छ, दिन रमाइलो भइरहेछ, रमाइलो छ। कराइदिएको म एक्लै पागल जस्तै।
खेल्नु गएको थिएँ। अनि खेल्नु जाँदाखेरि अब ढिलो भइहाल्छ नि माथि।
म त सपना हो कि विपना हो।
अब हाम्रो टुर्नामेन्ट आउन आँटेको छ, टुर्नामेन्ट अब के कस्तो हुन्छ, टुर्नामेन्ट खेल्नु गएको थिएँ नि त म।
अनि एक्लै बस्दा कस्तो हुन्छ महसुस, दिमाग खराब।
आउँदाखेरि त मम्मी सुतिरहेको भएको थियो, अनि म चाहिँ खेल्नु गएको थिएँ। टुर्नामेन्ट हाम्रो आउन आँटेको छ 9 गते हो नि त, त्यही भएर अन्नपूर्ण चोक खेल्नु गएको थिएँ त के भन्नु अरे, खेल्नु गएको थिएँ त्यहीँ। अनि पानी पऱ्यो, अनि त्यतै बस्दाखेरि 11 बजी आइपुगेँ। अनि मम्मी सुतिरहेको भएको थियो, अनि झापझुप लुगासुगा खोलेर बत्ती सत्ती निभाइकन सुतेको थिएँ म चाहिँ। अहिले पनि स्टिल पानी पर्दैछ, 2 दिन पानी पर्ने अरे।
मैले चाहिँ नथाहा पाएको,
हावा त्यस्तो हावा हुन्डरी टाइपको चाहिँ पानी आएको छैन होइन, अरू ठाउँमा चाहिँ आएछ, तर धरानमा त्यस्तो टाइपको चाहिँ आएको छैन।
मैले चाहिँ नथाहा पाएको।
अस्ति चाहिँ एकचोटि आएको थियो
धनकुटातिर त 3 उडाइदिएको।
हो।
ठुलो मम्मीले भनेको
ए तपाईँहरूकोतिर चाहिँ कस्तो पानी परेको छ? ए भन्नाले कस्तो पानी परेको छ मतलब सबैतिर परेको, नेपालीभरि होला है, नेपालीभरि जस्तो लाग्यो मलाई चाहिँ।
हावा हुन्डरी आउने कुरा थियो। हावा हुन्डरी आउने धरानमा पनि भनेको थियो, तर खै आएको छैन। हिजो र आजमा 6 गते र 7 गते भने।
भन्नु त भन्दै त खै आएको छैन, अब आयो भने भोलि आउँछ होला।
होइन, फोन गर्नु पऱ्यो यसरी, हेलो तपाईँ आउनु पऱ्यो भनेर फोन गर्नु पर्ला जस्तो अब उनीहरूलाई। ल गाइस, अहिलेको अपडेट यति नै होइन। अब फुटसल खेलेको त के देखाउनु, एकैचोटि अब के हुन्छ मुमेन्टहरू अनि क्याप्चर गरिहाल्छु है त, भयो भने इनकेस। स्टे सेफ, पानी पर्दैछ है, टक्कसँग सबैजना स्टे सेफ भएर बस्नु होला है, होइन भाइ?
हो, अब चिया खाने अनि सुत्नु मन लाग्यो सुत्ने।
सुत्नु त है त,
के गर्छु पानीमा कहाँ जानु, मेरो कामै छैन, मेरो त कामै छैन भन्छ छोराले।
तपाईँको कामै छैन। मम्मी यो क्यामेराको अगाडि त यस्तो हो कि, अनि अफ गरेपछि जिस्काउनु थाल्नुभयो, त्यसपछि छाडा बोल्नु थाल्छ मम्मी, बानी थाहा छ मलाई होइन, क्यामेरामा हुँदा मात्रै यस्तो।
अन्त मलाई जिस्काइरहन्छ कि मलाई ह्याङ हुन्छ क्या दिमाग, त्यहाँ जिस्किराख्ने बानी छैन क्या मलाई। कान्छा छोराले पनि त्यति जिस्काउँदैन, ए जेठाले चाहिँ साह्रै जिस्काउँछ, भात खाँदा पनि गिद्दी गर्छ, अनि छाडा त बोल्नु परिहाल्छ नि, झनक्क रिस उठिहाल्छ लाटो।
ल गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले पानी परिरहेको छ है। लुगा अनि यहाँ भिजाएको थिएँ मैले अहिले खेलेर आएर जर्सी धुनु पाएको छुइनँ। वेदर यस्तो छ टक्कसँग, अहिलेसम्म पानी परिरहेको छ है। अनि यहाँ चाहिँ टाइगर सुतिरहेको छ टक्कसँगले, चेन्ज गरी गरी टाइगर सुत्नु भएको छ। यहाँ फुटसल छ। अनि हामी चाहिँ कोठामा सर्न आँटेको छौँ होइन। अबको रुम यहाँ हो, त्यहाँ यहाँभित्र चाहिँ किचनहरू मात्र बनाउने अरे खानुको लागि। यहाँ चाहिँ रुम ठुलो छ। अब यो चाबी छैन अहिले मसँग, चाबी भएको बेला देखाउँछु तपाईँलाई है त। ल गाइस, अब हामी चाहिँ होइन टक्कसँगले खेल्नु लागि हामी आएको छौँ है। आज चाहिँ हाम्रो गेम छ 2 बजे भनेको गेम अब 5 बजिसक्यो, रेडी हुनुपर्ने। तर यो चाहिँ हेर न आमा, के हो यो त जामा जस्तो छ त हो। हाम्रो कोच साहब यहाँ हुनुहुन्छ है। कोच साहब के भन्नु छ?
होइन हौ, लाउने
ए कोच त पर बिजी भयो त हौ।
म त यहाँ काममा छु, यहाँ लाइभ हेर्दैछु। यहाँ हाम्रो फुटसल र मोनार केएफसी गऱ्यो होइन दाइ। अनि दाइ त्यो गोल चाहिँ के खाएको तपाईँले? बेज्जत हेर्नु त, फर्स्ट बार बसेर फर्स्ट बारमा कस्तो जोतको गोल खाएको दाइ, ठ्याक। अनि दाइ यो अहिलेको त सेकेन्ड गोल पो रहेछ, यो फर्स्ट गोल त हेर्नै बिर्सिरहेको रहेछु मैले त, हेरेकै थिइनँ। के खाएको यो गोल दाइ? के नखेल्नु दाइ तपाईँ फुटसल। हानेको हेर न, हेर्दै बस्छ क्या, उभिएको हेर न, डाइभ पनि हान्दैन।
ल गाइस, म चाहिँ होइन अहिले तरकारी यो बनाउन आँटेको चाहिँ चनाको है। अनि के भन्छ यसलाई टमाटर काट्न आँटेको मसँगको लागि। अनि यो खाना बसाउँदैछु। अनि मम्मी हुनुहुन्न, मम्मी चाहिँ विराटनगर जानुभएको छ, सो भान्से भएको छु म चाहिँ। अनि 29 गते फेरि टुर्नामेन्ट छ। अब यो अघि भएको, योभन्दा अगाडिको भएको जुन टुर्नामेन्ट थियो 9 गतेको, त्यसमा हारेको चाहिँ दिमागबाट बिर्सने टाइपको खेल्नुपर्ने छ, किनकि त्यहाँ त्यो गेमदेखि चाहिँ मलाई एकदम ओभर कन्फिडेन्ट डाउन भएको छ। विराट चोकसँग हारेको थियौँ, त्यो भिडियो हेर्नुभयो होला तपाईँहरूले पनि, त्यहाँ म राखिदिएको हुन्छु है। सो त्यही हो, अब अपडेट दिँदै जाँदैछु म है त। अहिले पनि पकाउनुभन्दा अगाडि सबै कुरा रेडी पारेर मात्र पकाउनु पर्छ होइन। सो खोज्नु नपरोस् भनेर एउटै हो यो दुइटा, यसरी सबै रेडी पार्नुपर्छ होइन। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ तपाईँहरू? म चाहिँ अगाडि नै साटसँगले सबै रेडी गरेर हाल्ने हो। ला खोर्सानी छैन नि त फेरि।
अलरेडी उयो उछिनेको के अरे, के भन्छ यसलाई, यो लसुन अलरेडी उयो निकालिसकेको छ होइन। क्यामेरा खै, अलरेडी मम्मीले त गरेर राख्नु भइसकेको हुन्छ नि त, त्यही भएर। ए, भिजाउनु पर्छ सुरुमा है। खोर्सानी चाहिँ बिर्सेँ साथीहरू, खोर्सानी पनि पड्काउनु पर्यो रहेछ। पहिला अब भात पाकोस् अनि त्यसपछि देखाउँछु तपाईँलाई तरकारी म कसरी बनाउँछु भनेर। पनि काट्नै पर्छ होला यार। यहाँ तेल पाक्दैछ, ए तेल तात्दैछ। अनि अब यसलाई के गर्नुपर्छ भने ठ्याक्कसँगले होइन, के गर्नुपर्छ भने नि, खोर्सानी छैन, मेथी कहाँ गयो, मेथी पड्काउनु पर्छ। यसरी मेथी पड्काएर, झ्याम्मसँगले मेथी पड्काएर त्यसपछि गरिसकेपछि यसलाई यो चनालाई हाल्ने होइन, कलर आउनुको लागि होइन। त्यसपछि अनि पिउवा हालिदिने। सुक्खा खान्छु म, सुक्खा लभर, सुक्खा लभर। यसलाई यस्तो गर्ने, यसले हुन्छ, यसले छोपिदिने। त्यसपछि पाक्नु दिने अनि खाने है त। यस्तै छ, यसरी पहिला यसरी बन्द गर्ने होइन, यसलाई बन्द गरेर राखिदिने त गाइजहरू। अब एकछिनमा देखाउँछु है तपाईँहरूलाई।